अनि दसैँ कस्तो भइरहेछ तपाईँहरूको है? अनि हाम्रो त त्यस्तै हो, इन्ड्राइभ पठाउ हान्ने बस्ने है। तपाईँ हो म्याम? अँ, इमाडोल। ए होइन दिदी, आज पैसा पर्दैन, आज फ्री राइड हो क्या मेरो, अनि आज पैसा पर्दैन। होइन, ठिक छ। ल गाइस, यहाँ त झगडा भइदिरहेको रहेछ। अनि यति राति डुल्न हिँडेपछि मम्मीले गाली गर्दैन? मासुहरू टन्न खानु होला। अनि पछि मेरो च्यानल चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला होइन, त्यही भन्छु म चाहिँ होइन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि ह्याप्पी दसैँ टु सबै मेरो सब्सक्राइबर फ्यामिलीहरूलाई र अनि सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा मेरो दिदीबहिनीहरूलाई होइन, ह्याप्पी दसैँ। अनि दसैँ कस्तो भइरहेछ तपाईँहरूको है? अनि हाम्रो त त्यस्तै हो, इन्ड्राइभ पठाउ हान्ने बस्ने है, यस्तो छ मेरो चाहिँ दसैँ। तपाईँहरूको चाहिँ कस्तो भइरहेको छ है? बाहिर जानलाई पनि अब घर जानलाई नि गाह्रो भइरहेको छ सबैजनालाई है। अब गाडीहरू चलेको छैन, त्यही माथि गाह्रो छ है। त्यही हो, स्टे सेफ भन्न चाहन्छु म चाहिँ होइन, स्टे सेफ है, आफ्नो खयाल गर्नु होला अनि दसैँ रमाइलोसँग मनाउनु होला है। अनि म चाहिँ आजको फर्स्ट राइड लिन चाहिँ घरबाट निस्किसकेको छु र मैले फर्स्ट राइड पनि पाइसकेको छु है। अब म चाहिँ उहाँलाई पिकअप गरिसकेपछि भेटौँला है त गाइज। नि मैले चाहिँ फर्स्ट राइड पनि कम्प्लिट गरिसकेको छु है। 120को राइड थियो हाम्रो महालक्ष्मी बिगमार्टसम्म आउने। यो राइड पनि मैले कम्प्लिट गरिसकेको छु है। अब नेक्स्ट राइड खोज्नतर्फतिर लागौँ है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। यति भन्दै है, अब म चाहिँ तपाईँहरूलाई नेक्स्ट राइड पाएपछि चाहिँ अपडेट गर्छु नि त है त गाइज। ओके गाइज, फाइनली मैले चाहिँ सेकेन्ड राइड पनि पाइसकेको छु है। अब त्यही हो, म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु, उहाँलाई पिकअप गर्छु अनि पछि हजुरहरूलाई अपडेट गर्छु है त गाइज। यहीँ हो है, धेरै टाढा पनि छैन तर यहीँ हो हुन चाहिँ। ठ्याक्कै कहाँ छ त अब? तपाईँ हो म्याम? अँ, इमाडोल। सिधै जाने म्याम? अँ भने यो अगाडिको बाटो त धुलै धुलो छ भने दिदी।
साला यो दुख का खत्म नहीं होता बे।
यो अगाडिको बाटो क्या? अँ, हिजो आएको पुरै धुलै धुलो भने। अनि दिदीको चाहिँ त्यो दसैँमा गाउँको यात्रा छैन दिदी? गाउँ जानु हुँदैन तपाईँ?
जाने त भनेको बाटै छैन के गर्ने?
है, कहाँ पऱ्यो दिदीको घर? ए।
टिकटै छैन।
अँ।
प्लेनबाट जाउँ भने 17,000 भन्छ।
17,000 है?
7,000को 17।
अनि आम्मा, 10,000 ड्याङ्गै होइन, 10,000 ड्याङ्गै डबल।
तिनीहरूलाई कारवाही गर्नुपर्ने नि मान्छेले बाटो बिग्रेर आधी बेपत्ता भएको छन् है, झन् प्लेनमा अब हल्का थोरै गरे जान्थ्यो।
हो नि, हो नि। हो नि, मान्छेहरू सबैसँग पैसा हुन्छ भन्ने पनि छैन नि होइन दिदी? सबैजनासँग पैसा हुन्छ भन्ने छैन।
अब यस्तो हो कि अब गाडीको यात्रा गर्दा पनि 9-10 हजार लागिहाल्छ होइन?
हजुर।
बरु 1-2 हजार बोकेर प्लेनमा गयो भने आनन्द हुन्छ नि त।
अँ।
फेरि दुई दुई प्लेन चढ्न पर्छ कि एउटा मात्र हो र?
ए हो र, तपाईँ क्या त्यो राधातालतिरै हो कि क्या तपाईँ?
म त त्यहाँ राधाताल जान त एक दिन लाग्छ हाम्रो घरबाट।
ए, तपाईँहरूकोतिर पनि बाढीले त केही भएन नि?
होइन, त्यस्तो त त्यतातिर त आएको छैन, त्यतातिर त अहिले आएको छ।
हजुर हजुर।
अब लिन त लियो नि, अस्ति लगिसक्यो कि।
अह ए।
त्यो खोलाहरूको छेउमा पुरै जग्गा हुन्छ नि।
हजुर हजुर।
अस्ति नै लगिसक्यो।
अँ।
त्यही अब भए पो लिनु त।
यता त अस्ति बबाल भएको थियो होला है?
त्यता त
हजुर हजुर।
अह।
अनि यता हामी बस्ने चाहिँ माथितिर चाहिँ त्यति गरेन।
हजुर।
तलको घरहरू चाहिँ पुरै तलको तल त आधी आधी भयो है।
अह।
समुद्र जस्तै थियो क्या, अगाडि ठिक जस्तै छ क्या।
हजुर।
पछाडि पुरै त्यो देख्दै देख्दैन। त्यो प्लेटहरू आधी आधी आएको मान्छे।
ए।
पहिला पनि त्यस्तै भएर सब सामानहरू माथि छाडेको थियो, फेरि बसिरहेको थियो होला है।
हजुर।
फेरि त्यस्तै बनाइदियो।
ए, दिदीहरूको चाहिँ यता पसल छ कि के छ?
अँ, अङ्कलहरू छ।
ए, यतै हो?
मोबाइलमा हालिदिन्छु ल।
ए होइन दिदी, आज पैसा पर्दैन, आज फ्री राइड हो क्या मेरो, अनि आज पैसा पर्दैन।
होइन, हालिदिन्छु।
होइन होइन, ठिक छ दिदी, ठिक छ। आज चाहिँ मैले फ्री राइड गरेको दिदी, दसैँको आज भएर अनि त्यही भएर है त दिदी। ल हस् त दिदी। ल गाइस, मैले चाहिँ त्यो चाहिँ फ्री राइड गरिदिएको होइन, त्यही हो 120को राइड थियो, अनि मैले चाहिँ फ्री राइड गरिदिएको होइन, किनभने दसैँ लागिरहेको छ, यसो दसैँको उपलक्ष्यमा होइन यसो केही गरिदिउँ न, आफूले गर्न सक्ने चिज चाहिँ अब धेरै चिज त गर्न नसके पनि होइन, अब यसो मैले चाहिँ फ्री राइड गरिदिएको आज। अब म धेरै चाहिँ गर्दिनँ, तर दुईवटा कि तिनवटासम्म चाहिँ गर्छु नै होइन, तिनवटासम्म चाहिँ म फ्री राइड गर्छु, त्यही हो। अब अनि मैले अर्को नेक्स्ट राइड पनि पाइसकेको छु, म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु, अनि 3 मिनट भने चाहिँ अब लगभग म पुग्नै लागिसकेँ। अब म चाहिँ उहाँलाई पिकअप गरिसकेपछि भेटौँला है त गाइज।
2 hours later.
ल गाइज, यहाँ त झगडा भइदिरहेको रहेछ यार।
मान्छे रोक भने मान्छे म अगाडि छु।
ल ल ल ल गएर हेर।
मैले म अगाडि मान्छे के हुन्थ्यो?
ल ल ल
मान्छे हानेर रोक भन्दा भागेर
भागेको होइन कि
मान्छेलाई केही भइसक्यो, मान्छेलाई केही भइसकेपछि
जानु, जानु दाइ, ल बाबा है,
मान्छे हानेर आएर त
ल बाबा, यो बाबा यस्तो छ नि बाबा, यस्तो छ नि दाइ, यहाँ बाबा यस्तो छ नि, त्यहाँ अलिक खुला छ, त्यहाँ पुलिस पनि छ, त्यहाँ भन्नु नि त्यतिकै।
उसैले लिएर जानुपर्छ।
यता बस्नु,
माथि हो। होइन, मान्छेलाई छोरा रोक भन्दैछु है, भन्नु पर्दैन।
ल घुमाउ ल, एकजना अगाडि जानु, यता सुन्नु दाइ, एकजना अगाडि जानु, एकजना पछि, एकजना यसै बसेर जानु।
होइन, कमसेकम हेर्न त परिहाल्छ नि।
छोइछ गाडीले छोएपछि रोक भनेपछि रोकेर के भयो कसो एउटा सान्त्वना हुँदैन।
म ठिक्कै यहाँ आइपुगेँ दाइले फोन गर्नु।
के गाडीले नछो मान्छे कसरी नालीमा गयो त?
ल ल, भयो भयो, गयो गयो गयो,
नछोएर रोक भनेपछि रोकेर हेर, आफ्नै गल्ती गरेर हेर्नु पर्दैन रोकेर।
भयो कि दाइ, भयो, जानु भने जानु।
हँ?
कसलाई लिएर जानु पऱ्यो नि।
लिएर
अँ, ट्याक्सीमा एकजना बस्नु के,
ट्याक्सीमा गयो भने त हिँड्न फर्केला।
तपाईँ ट्याक्सीमा जानु न दाइ एकजना।
बस्नु, यस्तो यस्तो किन जानु, माथि जानु।
है भोलि बिहानै गरौँ
गयो त्यहाँ राख्ने
हामी पनि हुन्छ त, हामी पनि गइहाल्छौँ तपाईँको लागि साथ भएन, हामी पनि छौँ क्या तपाईँको लागि साथ।
होइन, हामी गरिहाल्छौँ भाइ, त्यो त भाग्न हुँदैन नि मान्छे।
त्यहाँ होइन, भाग्ने होला, त्यो चाहिँ गल्ती उसको गल्ती भयो।
भाग्नु हुन्न नि त। उसले त्यहाँ कमसेकम मान्छे के भयो कसो भयो हेर्नु पर्दैन, आफ्नै सक्ने ठाउँ अस्पताल लानु पर्ने लानु पर्दैन।
ल ल बसेर बसेर जानु।
मोटरसाइकल यता गोबी पाला राख्नु भागेर हिँड्यो, त्यो चाहिँ गोबी पाला राख्नु जानु मोटरसाइकल।
त्यो उयो राख्नु हुन्छ दाइ, साइडमा राख्नु हुन्छ।
ल म राखिदिन्छु, ल सर। साइडमा च्यापेर राखेर हुन्छ। हजुर दाइ, एकछिन यहाँ च्यापेर राखेको हुन्छ।
हुन्छ अङ्कल, यता साइड लगाएर राख्नु हुन्छ।
A few moments later.
अनि यति राति डुल्न हिँडेपछि मम्मीले गाली गर्दैन?
हजुर।
यति राति घुम्न हिँडेपछि मम्मीले गाली गर्दैन?
मम्मीले खोइ थाहा भएन।
घरमा को को हुनुहुन्छ तपाईँको?
मैले अब मेरो घर नगरमा छ भने चाहिँ यसै भनिदिएको हो। उता भैँसेपाटी साइडमा छ, म चाहिँ त्यही रेन्टमा बस्छु।
ए, तपाईँ चाहिँ अहिले एक्लै बसिराख्नु भएको हो?
अँ।
ए, एक्लै बस्ने, एक्लै पकाउने, एक्लै खाने, खतरा रहेछ यार तपाईँ, खतरा स्ट्रङ हुनुहुँदो रहेछ नि त तपाईँ त अहिले।
अँ।
यति सानो उमेरमा यत्तिकै स्ट्रङ चाहिँ हुनै पर्ने हुन्छ नि त फेरि, होइन?
अब घर जानुहुन्छ?
त्यस्तै सोचिरहेको छु, के गर्नु गाह्रो छ। अनि अब हेर्नु, मसँग त घर सर छैन, अब रिच किड हुनलाई हेर्नु।
ए हो र?
केस गर्नु पर्यो।
केस गरेर लडेर अनि पछि सम्पत्ति पाउने। आमा, तपाईँ त खतरा म्याच्योर कुरा गर्नु हुँदो रहेछ यार। तर देश धेरै धेरै चिजको अनुभव रहेछ तपाईँसँग भन्नु पर्यो नि त।
होला खोइ, बाँकी नै छ एक्सपिरियन्स गर्नु।
हामी ठ्याक्कै कतातिर जानु? उतै बस त्यो बस स्ट्यान्डतिरै हो?
होइन, यता माथिल्लोतिरै हो, प्रश्न गर्नु।
किन तपाईँ जानुपर्ने पारी होइन?
हुन त हो।
के मलाई गाह्रो हुन्छ भनेर त्यस्तो सोच्नु भएको? होइन, त्यस्तो फरक पर्दैन, म छोडिदिइहाल्छु। मलाई रोक्नुपर्ने चाहिँ कता हो भन्ने थियो न तपाईँ।
अब त्यहाँनिर रोक्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ, हजुर आफैलाई ऱ्याङ्क हुने हो नि, न त यता लग्छ।
केही हुँदैन, त्यस्तो ल्याङ मान्ने कुरै हुँदैन, आफ्नो काम गर्न। ए हो र? ल त्यति सोचिदिनु भयो, धेरै धेरै धन्यवाद। कहाँ रोकिदिनु भन्नु ल? पख्नु है त, अलिक खाली भएको ठाउँमा रोकिदिउँ है। ठिक छ, पैसा पर्दैन म्याम, पैसा पर्दैन क्या, आज फ्री राइड हो क्या है।
हजुर। होइन।
ल ल, ह्याप्पी दसैँ है। केही पर्दैन, फरक पर्दैन, फ्री राइड हो क्या, त्यस्तो नसोच्नु। होइन, मैले आज फ्री राइड गरिरहेको हो क्या, त्यही भएर क्या है। ल ल, ओके, ह्याप्पी दसैँ है त।
Thank you.
ल गाइस, यो राइड पनि मैले फ्री राइड गरिदिएँ है। धेरैको राइड त थिएन, तर त्यस्तै 110को राइड थियो, अनि मैले यो चाहिँ फ्री राइड गरिदिएँ उहाँलाई, किनभने यसो दसैँको बेलामा होइन, आफूले केही गर्न नसके पनि मैले गर्न सक्ने चाहिँ गरिदिउँ न त भन्ने कुरा हो, अनि त्यही भएर यसो गरिदिएको हो। ठिक छ, अनि सबलाई ह्याप्पी दसैँ है फेरि वान्स अगेन होइन, रमाइलो गर्नु होला है, अनि मासुहरू टन्न खानु होला। अनि पछि मेरो च्यानल चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला होइन, त्यही भन्छु म चाहिँ होइन। अनि ह्याप्पी दसैँ सबैजनालाई वान्स अगेन, रमाइलो गर्नु होला, सबैजना खुसी बस्नु होला है। यति भन्दै अब त्यही हो। ल गाइस है, आजको लागि चाहिँ यति गरौँ होइन। अनि यति भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु है। भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है। यति भन्दै म हजुरहरूसँग बिदा लिन्छु। Bye, peace.